पूर्व राजा ज्ञानेन्द्र शाहलाई होइन हृदयेन्द्रलाई श्रीपेच सुम्पिने हतारोमा राजावादीहरू। गृहमन्त्रीकै अघि काङ्ग्रेस सांसदले भनिन्, म मन्त्री भएको भए दुर्गा प्रसाईलाई सुट गर्न आदेश दिन्थे। दुर्गा प्रसाई पक्राउ, 12 घण्टाको दूरी छिचोल्न प्रहरीलाई 14 दिन लाग्यो। दुर्गा प्रसाईलाई पक्राउ गराएर भारतले दिन खोजेको सन्देश के त? अति आवश्यक बाहेक नोकरीमा राजीनामा सिफारिस गर्न तथा स्वीकृत नगर्न प्रहरी प्रधान कार्यालयको सर्कुलर। दुर्गा प्रसाई विरुद्ध कुन कुन कसुरमा हुँदैछ त अनुसन्धान? कति बस्लान् त दुर्गा प्रसाई हिरासतमा? दुर्गा प्रसाई पक्राउ परेपछि भने आफै मन्दिर बन्यो। विशेष सहयोगी ब्युरोको रेकीपछि पुग्यो आसाम। दैलेखको 3 महिना शिशुको नाटकीय अपहरण। चेक रवि लामिछानेले जेलमा दुःख पाएको भन्दै एआईले बनाएको भिडियो भाइरल, सूचना भ्रामक। पशुपति शमशेरको घरमा किन जम्मा भए त एकाएक राप्रपाका नेताहरू, कारण यस्तो। नाकाबाट घरेसी सामान ल्याउन रोकिएको छैन। चितवन स्थित मादीको नदीमा डुबेर एक बालकको मृत्यु भयो। संसदमा एक स्थान रिक्त। फुटबल कार्यक्रममा ओलीको बोली, जिल्ला पार्टीसँग असन्तुष्टि, राजावादीहरूसँग आक्रोश। दुर्गा प्रसाईले कसरी जोडे त अरबौंको सम्पत्ति? दुर्गा प्रसाईका बा केपी ओली बाउ प्रचण्ड भएको भन्दै यसरी गरियो विरोध। प्रचण्डको अराजनीतिक छटपटीले सधैँ सरकार र देश नै अन्यलताग्रस्तमा हिँड्नुपर्ने बाध्यता, किन प्रचण्ड सधैँ छटपटी रहन्छन् त? र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लक्षित केपी ओलीको टिप्पणी, केपी ओली बिनाको एमाले बनाउने सपना नदेख्नु सफल भइन्न। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसकी सांसद नागिना यादवले चैत्र 15 गतेको घटनाको बेला आफू मन्त्री भए दुर्गा प्रसाईलाई सुट गर्ने आदेश दिने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसद यादवले यस्तो बताएकी छन्। जुन हिसाबले निषेधित क्षेत्र घोषणा गरेको क्षेत्रमा जबरजस्ती घुसेको छ, मैले बोल्न मिल्छ मिल्दैन, यदि सायद म मन्त्री भएको भए सुट गर्देऊ भनेर आदेश दिन्थे। गृहमन्त्री रमेश लेखक उपस्थित बैठकमा सांसद यादवले भनेन, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीको मुक्काले सिसा फुटाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, सुरक्षाकर्मीलाई पेलेर हिँडेको छ, त्यो त सबैले देखेको हो। त्यो दिन पहिला प्रहरीको हतियार खोसेको समाचार आएको र त्यसपछि मात्र गोली चलेको पनि सांसद यादवले बताइन्। सबै प्रहरीको हतियार खोसिदिएको भए के हुन्थ्यो उनले भनेकी छन्। यो हदसम्मको अराजकताको अनुसन्धान भएर दोषीमाथि कारवाही हुनुपर्ने उनले बताएका छन्। सांसद यादवले सुरक्षाकर्मीलाई सुरक्षाका साधन बिना मैदानमा खटाउने गरेको पनि बताइन्। उनले सुरक्षाकर्मीको तर्फबाट हेर्दाखेरि बिचरा ती सुरक्षाकर्मी आफ्नो सुरक्षाका लागि एउटा लट्ठी र एउटा सिसाको ब्लक, मोटरसाइकलको हेलमेट लगायत मात्र लगाएर मैदानमा खटिँदा अन्य इम्प्लिमेन्ट दिनु पर्दैन त उनले भनेकी छन्। प्रहरीको अवस्था देख्दा आफूलाई दुःख लाग्ने पनि सांसद यादवले बताइन्। उनले भनेन, त्यसको सुरक्षा कसले गर्ने, त्यो मानव होइन, ढुङ्गामुढा गरेको देख्दा जिउ सिरिङ्ग भएर आउँछ, ती त हाम्रो जनताको सुरक्षाका लागि खटिएका हुन् नि त उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली संसदको रोस्टमा उभिएर प्रचण्डको खोजी गरेर एक सातापछि सत्तासाधक नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारको भविष्यमाथि शङ्का गर्दै एमाले काँध फेर्छु भन्यो भने उसको कुरा हो, हामी फेर्दैनौँ भनेका थिए। हृदयलाई श्रीपेच लगाउने हतारो गर्दै आन्दोलनमा उत्रिएका राजावादीहरूले आफ्नै तरिकाले आन्दोलन गरिराखेको बेला सरकारको भविष्यमाथि शङ्का गर्दै उनले एमाले काँध फेर्छु भन्यो भने उसको कुरा हो, हामी फेर्दैनौँ। पूर्वी नेपालको सुनसरी पुगेर गगनले यसो भनिरहँदा सिंहदरबारमा प्रमुख तीन दलका शीर्ष नेताहरूले छलफल चलाइरहेका थिए। तराई मधेस जागरण अभियान बीचैमा रोकेर काठमाडौँ राजावादीको आन्दोलनपछि फर्किएका र राष्ट्रिय सहमतिको सरकारको कार्ड फ्याँकेका माओवादी अध्यक्ष प्रचण्डले केही दिन अघि एउटा टेलिभिजनको अन्तर्वार्तामा काङ्ग्रेसले सरकारको नेतृत्व लिन अगाडि सरे माओवादीले समर्थन गर्ने प्रश्न बताए। राष्ट्रिय राजनीतिमा विकासशील घटनाक्रम बाघ कराउनु र बाख्रो हराउनु जस्तो संयोग मात्र हो या भित्रभित्रै केही खिचडी पाक्दैछ, प्रतिगामी चलखेल बढेको भन्दै राष्ट्रिय सहमतिको सरकारको नाममा नयाँ राजनीतिक ध्रुवीकरणको सम्भावनाबारे चर्चा भइरहँदा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डबीच अघिल्लो हप्ता भएको छलफल प्रस्थान बिन्दु हुन सक्ने विश्लेषकहरूले बताइरहेका छन्। नदीको दुई किनारा जस्तो भएका सत्ता र प्रतिपक्ष एक ठाउँमा जुटाइदिने काम राजवादीले गरेका छन्। कहिलेकाहीँ नकारात्मक घटनाले पनि सकारात्मक परिणाम दिइरहेको हुन्छ। नेपालमा 240 वर्षीय शाहवंशीय राजतन्त्रात्मक शासन व्यवस्था मासिनुमा पूर्व राजा ज्ञानेन्द्र शाहको मुख्य भूमिका रह्यो। 18 असोज 2059मा पहिलो पटक र 19 माघ 2061मा दोस्रो पटक सत्ता हातमा लिएर उनले दलमाथि प्रतिबन्ध नलगाएको भए सायद राजतन्त्र पतन हुँदैन थियो भन्ने मान्यता धेरैको छ। सत्ता राजनीतिक दल र माओवादी दुवैलाई बिच्क्याउने उनको कदमले राजनीतिक शक्तिहरूलाई एक ठाउँमा जुटाइदियो। त्यति बेलासम्म कांग्रेस एमाले जस्ता मुख्य राजनीतिक दल संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पक्षमा दृढताका साथ उभिएका थिए। तर शक्तिको भोकमा रहेका ज्ञानेन्द्रले जब सत्ता हातमा लिए त्यस विरुद्ध सात राजनीतिक दल माओवादी भारतीय सहयोगमा संयुक्त आन्दोलनलाई अगाडि बढाए। परिणामतः शाहवंशीय अन्तिम राजाको रूपमा ज्ञानेन्द्र शाहको नाम लेखियो। यिनै पूर्व राजा 17 वर्षपछि पुनः शक्तिमा फर्किने मनसायका साथ प्रस्तुत भइरहँदा राष्ट्रिय राजनीतिक तरङ्गित बनेको छ र गणतन्त्र पक्षधर शक्ति एकजुट हुँदैछन्। प्रधानमन्त्री ओली, माओवादी अध्यक्ष प्रचण्ड हुँदै डाक्टर बाबुराम भट्टराईदेखि माधव कुमार नेपालसम्मले पूर्व राजाको गतिविधिप्रति आक्रोश जनाउँदै कुनै हालतमा राजसंस्था फर्किन नसक्ने दावी गर्दै विरोध गरिरहेका छन्। यस्ता मामिलामा हतारिएर प्रतिक्रिया नजनाउने कांग्रेस सभापति शेरबहादुर देउवाले समेत पूर्व राजालाई मुखभरिको जवाफ फर्काएका छन्। दुई दशक अघि आफूलाई असक्षम घोषणा गरी अपदस्थ गरेको ज्ञानेन्द्रलाई संवैधानिक राजा बन्न योग्य नरहेको भन्दै उनले राप्रपाको अध्यक्ष बन्न सुझाव दिएका छन्। स्मरणीय छ, चैत्र 4 गते बसेको सचिवालय एमालेको बैठकले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले राजावादीहरूको चुरीफिरी रोक्न प्रचण्ड, शेरबहादुर र आफूबीच छलफल हुन लागेको बताएका थिए। गणतन्त्रको पक्षमा देशव्यापी जागरण सभा गर्ने निर्णय पनि त्यही बैठकमा गराएका थिए। समाचार स्रोतका अनुसार यही मेचोमा दक्षिणको शक्ति सरकार फेर्ने भित्रभित्रै थप सक्रिय हुँदैछ भनिँदैछ कि सम्बन्ध सुधारका लागि नेपालको तर्फबाट भएको सबै खाले प्रयासका बावजुद प्रधानमन्त्री ओलीसँग भारत टसमस भएको छैन। सचिवालय बैठकले उहाँको संकेत बुझ्दा सम्बन्ध धेरै टाढा पुगेको हो कि भन्ने बुझिन्छ, तर बोल्न पनि डराउनुहुन्न। फेरि एमाले नेताले भन्छन्, पछिल्लो बैठक वार्ताले पनि सम्बन्ध सुधारको गुणात्मक प्रभाव नपरेको नेताहरूको बुझाइ छ। कांग्रेस एमाले गठबन्धन सरकारसँग असन्तुष्ट रहेको साउथ ब्लककै आड भरोसामा ज्ञानेन्द्रमा एकाएक शक्तिको भोक पलाएको एक थरीको विश्लेषण छ। नागरिक आन्दोलनको अगुवाहरूले खुलेरै उक्त कुराको प्रकट गरेका छन्। तर राप्रपाकी कतिपय नेताले भने राजसंस्था पुनर्स्थापनाका लागि ज्ञानेन्द्रले दक्षिणको समर्थन पाइ नसकेको दावी गरेका छन्। औपचारिक अनौपचारिक कुराकानीमा लिङ्गदेन नेतृत्वको राप्रपाका एकजना पदाधिकारीले भने सार्कमा चीनलाई भित्र्याएर हामी विरुद्ध षड्यन्त्र गरेको भन्ने भारतलाई परेको छ, त्यसैले मरिगए पनि नेपालमा राजसंस्था फर्कन उनले दिँदैनन्। सार्कमा चीनलाई पर्यवेक्षकको रूपमा ठाउँ दिएको ज्ञानेन्द्र प्रकान्तरले भारत विरोधी राष्ट्रवादी चिनाउने मान्छे हुन् भन्ने दक्षिणको विश्लेषण रहेको जनाइएको छ। दक्षिणको यो चासो बुझेर नवराजवादी रविन्द्र मिश्रले भावी राजा भन्दै ज्ञानेन्द्रका नाति हृदयेन्द्रको नाम चर्चामा ल्याएका छन्। तर्क के गरिँदैछ भने राजसंस्था पुनर्स्थापना भयो भने नै पनि 77 वर्ष पुगेका वृद्ध ज्ञानेन्द्र कति वर्ष गद्दीमा बस्लान् र उनी पछि पारस आउने सम्भावना छैन, पालो हृदयेन्द्रकै भएको बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले आफ्ना केन्द्रीय अध्यक्ष तथा राजावादी संयुक्त जनआन्दोलन परिचालन समितिका कमान्डर दुर्गा परसाई पक्राउको गिरफ्तारीको विरोध गरेका छन्। महाअभियानले एक प्रेस विज्ञप्ति जारी गर्दै परसाईले स्वैच्छिक रूपमा प्रहरी समक्ष उपस्थित भएर आत्मसमर्पण गरे पनि सरकारले नियोजित रूपमा उनलाई पक्राउ गरेको गरी जनताको आवाज दबाउने प्रयास गरेको आरोप लगाए। विज्ञप्तिमा उनले गिरफ्तारी देश र जनताको हित विपरीत भएको दावीसहित सरकारले भ्रष्टाचार, बेथिति, धर्म विरोधी गतिविधि, तस्करी र भूमाफियाहरूको विरुद्धमा अभियान रोक्ने खोजेको आरोप लगाइएको छ। महाअभियानले परसाईसहित सम्पूर्ण अभियन्ताहरूको अविलम्ब रिहाईको माग गर्दै बन्दी बनाइएका व्यक्तिहरूको मानवाधिकार र जीवन सुरक्षाको ग्यारेन्टी गर्न सरकारले आग्रह गरेका छ। यस्तै तीनकुने घटना लगायत विगतका कतिपय घटनामा दुर्गा परसाईलाई झुटो आरोपमा फसाउने प्रयास अस्वीकार्य भएको प्रश्न पारिएको छ। चैत्र 15 गते भएको तीनकुने घटनालाई लिएर सरकारले बनाएको तथाकथित घटना विवरण अस्वीकार गर्दै महाअभियानले उच्चस्तरीय संसदीय न्यायिक छानबिन समिति गठन गर्न माग गरेको छ। संगठनले धार्मिक, सांस्कृतिक, सामाजिक तथा राजनीतिक असन्तुलन बढेको भन्दै हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग समेत अगाडि सारेको छ। साथै बेरोजगार, शिक्षा प्रणालीको समस्या, लुटतन्त्र, भूमाफिया, भ्रष्टाचार जस्ता गम्भीर राष्ट्रिय समस्यामा सरकार असफल भएको दावी गरेको छ। महाअभियानले आफ्नो माग तत्काल पूरा नगरेको खण्डमा देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। नेपाली कांग्रेसको भुइँ चढेर 32 सिट जितेको प्रचण्ड त्यही दिनदेखि कांग्रेससित बार्गेनिङ गर्न थाले। कांग्रेसलाई धोका दिए, एमालेसित मिलेर सरकार बनाए, फेरि एमालेलाई धोका दिए, कांग्रेससित मिलेर कांग्रेसलाई धोका दिए, फेरि एमालेसँग मिले। अन्तत उनले धोका दिएकाहरू मिले अनि सडकमा आए। अहिले सडकमा आउनु पर्दाको पीडा र छटपटी निकै अराजनीतिक तवरले पात थालेको छ।
सत्ताबाट हठात बाहिरिनु परेको एक वर्ष नबित्दै सत्ताको छटपटी यसरी पोख्न थालेका छन् कि आफ्नै हैसियत पनि भुलेर निकै कर्कश रूपमा बोल्न थालेका छन्। खुलेआम विदेशी हस्तक्षेपको आमन्त्रण गर्दैछन्। काङ्ग्रेस एमालेको 2080 असारमा नयाँ समीकरण बनाएपछि प्रचण्ड प्रधानमन्त्रीबाट हट्नु परेको थियो। त्यसयता 9 महिनामा सत्तालाई गाली गरेर बिताएका उनी बिहिबार एक टेलिभिजनसँग कुराकानी गर्दै प्रचण्डले काङ्ग्रेससँग सत्ता सहकारीको नयाँ तर पत्रकार फालेका छन्। सरकारको जग नै कमजोर रहेको भन्दै प्रचण्डले काङ्ग्रेसलाई साथ छाड्न अपिल गरेका छन् र आफूसँग मिल्न भनिरहेका छन्। काङ्ग्रेसको साथ नछाडी सरकारबाट हटाइदिने चेतावनी उनले दिएका छन्। काङ्ग्रेसले चाहे यो सरकारमा जान वा बाहिर बसेर समर्थन गर्नका लागि मात्र पनि आफू तयार रहेको भन्दै निकै याचनापूर्ण अभिव्यक्ति उनले दिएका छन्। यो सरकारको जग कमजोर भइसक्यो, अबको कोष भनेको काङ्ग्रेस सहितको शान्ति सम्झौताको सहयात्री दलहरूको एक ठाउँमा उभिने हो प्रचण्डले भनेका छन्। नेपाली काङ्ग्रेसले चाहे अनुसार गर्न तयार छु। हामी काङ्ग्रेसलाई बाहिरबाट समर्थन गर्न र सरकारमै सहभागी हुन परे पनि उनीहरूको भनाइ अनुसार गर्न तयार छौँ। आलोपालो सत्ता साझेदारीको लागि 7 बुँदे सहमति गरेर एमाले अध्यक्ष केपी शर्मा ओली 2081 असारमा प्रधानमन्त्री बनेका थिए। ओलीले सत्ता साझेदारी अनुसार सत्ता हस्तान्तरण गर्ने पनि भन्दै हिँडेका छन्। विभिन्न विदेशी शक्तिहरूले उस्काउँदा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले वास्ता गरेका छैनन् र ओलीसँगको सम्झौताको अवधि नै कुनै मनसाय देखाइरहेका छैनन्। देशको ठूलो दलहरू नेपाली काङ्ग्रेस र एमाले मुलुकलाई स्थायित्व दिने देशलाई परिवर्तनका साथ सरकार बनाएका हुन्। ओलीले बुटवलमा शुक्रबार आयोजित कार्यक्रममा भने यो सरकार गठबन्धन आगामी निर्वाचनसम्म जान्छ, सरकार ढल्ने त के हल्लिन पनि हल्लिँदैन। हुन पनि दुई ठूला दल मिलेर माओवादी लगायत साना दलहरूको अस्तित्वमाथि नै प्रश्न उठेको छ। उनीहरू बार्गेनिङ गर्ने ठाउँ समाप्त पर्याय भएको छ। हाल नेपाल बार एसोसिएसनको चुनावमा समेत साना दलको हालत त्यही देखियो। एमाले र काङ्ग्रेस आम्ने सामने हुँदा ससाना घटकहरू पदको लागि बार्गेनिङ गर्थे। उनीहरूको बार्गेनिङबाट वाक्क भएर दुई दल मिलिदिए। 25 सदस्यीय केन्द्रीय समितिमा माओवादी एकीकृत समाजवादी शक्तिको उपस्थिति शून्य रह्यो। पत्रकार महासंघ त्यस्तै भयो। अब यसैगरी 2084 को चुनावमा गयो भने माओवादी रोल्पा र रुकुमबाट 2 सिटमा सीमित हुनेछ। प्रचण्डका लागि त चुनाव लड्ने क्षेत्र समेत बाँकी नरहने देखिएको छ। यता सहमति अनुसार ओली अझै 14 महिना प्रधानमन्त्री पदमा रहनेछन्। माओवादीको अपेक्षा विपरीत काङ्ग्रेसभित्र सरकारको कामलाई अझै प्रभावकारी बनाउने आवाज छ। यसले ओलीको आत्मबल झन बढाएको छ। प्रचण्डलाई उनको बुटवलको सभाबाट जवाब दिएर देशका ठूला दलहरू नेपाली काङ्ग्रेस र एमाले मुलुकलाई स्थायित्व दिन देशलाई परिवर्तनका लागि सरकार बनाएका हुन्। यो सरकार गठबन्धन आगामी निर्वाचनसम्म जान्छ। सरकार ढल्न त के हल्लन पनि हल्लिँदैन। प्रचण्डको अभिव्यक्तिको उनको छटपटाहट र त्यस्तै देखिन्छ। उनी अस्थिरताको पर्यायवाची हुन् भन्ने पनि जगजाहेर छ। जनतातिर फर्केर सत्तातिर नफर्कने भन्ने उनको आफ्नो घोषणाले पनि चिरहरण गरेका छन्। आफू कति पनि इमान्दार राजनीतिक होइनन् भनेर पनि प्रमाण दिइरहेका छन्। खासमा भन्ने हो भने प्रचण्डको जिम्मेवार राजनीतिक नेताको कुनै विशेषता छैन। सत्ताबाट बाहिर पर्दाको छटपटी यति नाङ्गो र अश्लील पारामा प्रदर्शन गर्लान् भन्ने देउवा ओलीले सायदै सोचेका थिए। अहिले पनि उनी एमाले र काङ्ग्रेसको दूरी बढाउने, बदला लिने र जसरी पनि सत्तामा जाने भन्दा अर्को कुनै उद्देश्य अस्थिरता निम्त्याउन खोज्ने प्रयासको निरन्तरता मात्र हो, जुन एकदमै अराजनीतिक र असंसदीय रहेको छ।